यहाँ चाहिँ यस्तो दामी देखियो। यो चाहिँ रुख चढ्दैछु यहाँ के यस्तो पाकेको कि यस्तो पाकेको के चाहिँ यहाँ कस्तो कार यस्तो बिज्यो के म यस्तो भएको हातमा बुङ्गुर मासु हातमा कालै लाग्छ कि यो।
हेलो।
उसले हेर्छ तँलाई के भन्छ अरे उहाँदेखि tsunami. Hello everyone, welcome back to my channel. Mina यता आउने एकछिन देखिन कस्तो राम्रो छ। हेलो गरिदिए।
Hello.
Welcome back to my channel. I hope हजुर सन्चै अनि आराम हुन्छ। म आउनु एकछिन गाह्रो छ गाइस। अनि आज चाहिँ चैती दसैँ, सबैजनालाई चैती दसैँको शुभकामना छ। अनि हजुर अनि के अरे यो सालको चाहिँ लास्ट पर्व अब सकियो। अब 21 सालको पर्व चाहिँ सकियो। हाम्रो मम्मी
फुर्सियाने फुल्याउँछ या त।
हिजो के अरे उ गऱ्यो भने ननुहा भएर होला कि।
अघि भूत उ गरे के भुस।
हेलो गरिदिनु।
हेलो।
के भन्न चाहन्छ मेरो भ्लगमा?
के रे भने भन्न के
हजुर त क्या। सो के अरे सबैजनालाई चैत दसैँको शुभकामना छ। यो वर्षको चाहिँ लास्ट पर्व यो चाहिँ, अनि 21 सालको अब चाहिँ यो सालको पर्व चाहिँ सकियो। आइज यहाँ आएन। आजको दिन के कस्तो हुनेछ हजुरले देखाउने छु, हेर्दै गर्नुहोला। अनि यता पनि टिको लाएर आएको छिन्। हेलो गर्दै
हेलो।
यसभरि हेलो भोलि राम्रोसँग हेलो भन्न।
हेलो।
के छ हालखबर?
ठिक छ।
कस्तो ठिक छ? कचरा फाल आँखाभरि कचरा ल्याएर आएछि। हामी चाहिँ यहाँ मम्मीले दुध पकाइसक्नु भएको हो।
होइन
अब दिएको होला फेरि आज ढिलो दिएछ होला, दिए होला न।
दिनु होइन सेबर दुध तल लड्दा आयो।
अरे त्यो उफ्रे दुध हो। हामी चाहिँ यहाँ मासुको तरकारी पकाउँदैछौँ। आज चैती दसैँ भएर मम्मी बुङ्गुर मासु तेल नहाल्नु भयो, तेल हाल्नु भएन, तेल नहाल्ने यस्तो निस्किन्छ बुङ्गुर मासु एकदम मनपर्ने फेभरेट मासुभरिमा मेरो चाहिँ।
हालेन।
मिना खुवामै त पठाइदिनु भएन।
अब यो सक्यो नि,
हे भगवान्, ए 2 किलो सकियो।
सक्यो।
हामी चाहिँ आज बुङ्गुर मासु खाँदैछौँ। के अरे आज चाहिँ दसैँ भएर। अनि तपाईँहरू चाहिँ के को मासु खानुभयो कमेन्टमा भनिदिनु होला।
ए रातो कुखुरा हालिदिनु
रातो खुर्सानी बिजुली बालेर। सो साथीहरू, हामी चाहिँ आज हजुरहरू के गर्दै हुनुहुन्छ अहिले? हामी चाहिँ यहाँ के अरे बसिरहौँ। आज चाहिँ चैती दसैँ के कस्तो गर्दै हुनुहुन्छ हजुरहरूले चाहिँ? मेला हेर्नु जानुभयो होला। हामी चाहिँ यहाँ घर बसेर मासु पकाउँदै खाँदै गर्दछौँ। हामी चाहिँ आज के गर्दैछौँ? आऊ आऊ, मम्मी चाहिँ उता मासु पकाउँदै हुनुहुन्छ।
पाइँदैन र पागल त।
म चाहिँ मासु कहिले पाक्ला भनेर बसिरहेको छु ढुकेर। अनि बस्यो माया प्रीति सक्दैन म बिर्सन, तिम्रै मलाई आऊ। हाम्रो चाहिँ एउटा क्युट क्युट से क्युट क्याट छ हाम्रो घरमा चाहिँ, हेर्दै आउँछु हजुरलाई। तर यो बच्चा पाउने छ कि अनि त्यो मस्याङ्ग गइरहेको हुन्छ एकदम। त हेर्न सक्नुहुन्छ। भाग्यो, भाग्चिस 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 भाग्चिस। हाम्रो घरमा चाहिँ क्युट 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 से क्याट छ, क्युट क्युटवाला क्याट होइन।
एकदम जुस खस्या छ यसको चाहिँ। हेलो गाइज भन्दै, हेलो गाइज, हेलो यता हेर, हेलो गाइज। एक नम्बर काम बिगार्नेमा एक नम्बर वान छिन् हाम्रो चाहिँ। अनि त्यही हो, हामी चाहिँ यता पछाडि साइडमा मासु पाकिरह, के अरे मासु पाकिरह, के को मासु रे, बुङ्गुरको मासु। एकदम फेभरेट हो मेरो चाहिँ बुङ्गुरको मासु। अनि आफै रातो टिको लगाएर यस्तो दामी राम्रो सुहाउँछ नि, रातो टिको लगाएपछि। Cute cute cute. So यहाँ चाहिँ यस्तो दामी देखिया। यो चाहिँ यहाँ माथि लग्ने हो माइत त्यसमा त्यो रेडी पारेकी छौँ। हाम्रो बिरालो चाहिँ हेरिरहेको छौँ खान पाउँछु कि भनेर।
हिजो तिन मिसाइदिउँ।
अब चाहिँ हामी भात खान्छौँ साथीहरू। हामी चाहिँ के गर्दैछौँ रे?
के म टिप्दैछ?
हेलो गर्दै।
हेलो।
उसले हेर्छ तँलाई के भन्छ अरे उहाँदेखि सुनामीले, उहाँ चिनेपछि सुनामीले त्यसले उहाँ काली बड्डी त्यही पखमा फुदुल दिन्छु भनेर कमेन्ट हालेको थियो तँलाई। यहाँ चाहिँ के यति धेरै पाके माथि टुप्पा पनि चढ्नु सक्दिनस्, नसक्नु भएपछि नचढ
रित्तो खुट्टा चार्छ
सक्छिस्।
सक्छु।
यो चाहिँ रुख चढ्दैछु यहाँ केमु यस्तो पाके कि यस्तो पाके केमु चाहिँ काला काला लोटलिस राम्रोसँग चढेछ है, नभाँचिस् नि रुख फेरि। ल ल त्यसो भए सक्छ सक्दिनस्। त्यो मुढा फेरि कसले त्यस्तो फाल्थ्यो होला, त्यो मुढा तल फाल अनि तँ त्यो थुपुक्क बसेर सक्दिनस् क्या आमा, सक्दिनस्।
यहाँदेखि चढेर टिप्नु सकिन्छ नि, त्यहाँ उति पहुँचकाएर।
ऊ यहाँ चढेर लच्काउँदा मिल्छ होला, तर सकिँदा सकिन लच्काउनु मिल्दैन होला, भयो नखाम। यहाँ कस्तो कागतीकोमा कस्तो गरे पनि खसे कस्तो पाक्या।
कालो भएको।
यस्तो छ यहाँ केमु, यो केमु जस्तै पाके लास्टै माथि हातमा कालै लाग्छ कि यो खाता नि खानु भएछ। यस्तो पाक्यो तर रुख चढ्नु यस्तो रुख चाहिँ कस्तो अप्ठ्यारो भयो र गाह्रो भयो।
यो नआमा यो काँडा
म पन्थाइदिने काँडा
म पनि
मान्छेले रुख भाँचिसक्यो यस्तो नमिल्दो रहेछ भयो सर नटिपिन्छ यस्तो यस्तोमा खस्यो कि
त यो आमा त के भएको थियो?
भाँच्यो नि भयो।
भएको छैन।
यो चढ्नै मिल्दैन यार, यो निकाल्ने यस्तो गर्नु यता यही साइडमा यस्तो पाक्यो आमा भयो। यहाँ कस्तरी यहाँ यस्तो लाग्यो, यहाँ चाहिँ यस्तरी यहाँ ला काँडै चाप्यो क्या। भिडियो देखाएर रुकाइ रुकाइ म भिडियो गर्छु। म चाहिँ यहाँ कस्तो काँडा यस्तो बिज्यो, यहाँ यस्तो काँडै छु कागतीको। म चाहिँ यहाँ साथीहरू यो कागतीले यस्तो
टिपाम के के म टिप्छु त
टिप्तिर काँडा टक्क टक्क बिज्यो। नलोटिस् नि सिधै हेर यहाँ काँडा छ नि, यहाँ मोर्लिस् नि काँडामा आएर कस्तो रत्ती हातमा।
के त कालो भएको।
हातमा। यो कति लाउली यसले 10 घन्टा हेर्छ यसले त्यही लुट्ची भगवान्, डर लाग्छ मलाई त। करुणाले टिप्या यो चाहिँ करुणा भन्ने केटी चाहिँ उता आइज भाइ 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 आइज आइछु नि।
बाबा लोटिन्छ।
सो साथीहरू, म चाहिँ कस्तो कहाँ कहाँ कता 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 भने हाम्रो चाहिँ यहाँ पानी आहा दिउँसोको टाइममा कहिले कसो पानी नै आउन्न, कहिले एउटा यहाँ पानी आएर यस्तो छ। हाम्रो चाहिँ यहाँ तरकारीमा पानी राखिदिँदै हुनुहुन्छ, घाममा पानी चार्नुहुन्न तरकारीले, तर त्यही पनि पानी आयो बेला न चारिहालौँ भन्नुभयो, चार्नु भए। अनि यहाँ चाहिँ टमाटर हामी त्यस्तै यो लगाइदियो होइन, जस्तो फल्या नि लगाइदियो भन्दा नि यस्तै तरकारी यस्तै खाएको यस्तै उयोहरू गएर फल्यायो टमाटर चाहिँ। अनि स्याहारेपछि यस्तो राम्रो भएको छ। दुईवटा बुटा, दुईवटा यहाँसम्म यस्तो भयो। सो साथीहरू, आजको भ्लग कस्तो रह्यो हजुरलाई? मतलब हामी आजको भ्लगमा त्यस्तो केही पनि छैन, त्यही पनि हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद छ। अनि आजको चैत दसैँ, आज चाहिँ चैत दसैँ हो। सो चैत दसैँमा के कस्तो गर्नुभयो हजुर चाहिँ रमाइलो गर्नुभयो होला। हाम्रो चाहिँ आज यस्तै सुतेर बसेर दिन गयो। अनि त्यही हो, अर्को भ्लगमा फेरि भेट्ने नै छौँ। अनि हजुर मेरो च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। सो अहिलेले बाई।